नमस्कार भाइ बहिनीहरू, आज हामी प्रत्यागमन कथा भित्र रहेर शब्दार्थ शिक्षण गर्दैछौँ। नयाँ शब्दहरूको उच्चारण गर्दैछौँ। नयाँ शब्दहरूलाई वाक्य रचना गरेर त्यसको अर्थबोध गर्दैछौँ र साथसाथै अन्तिममा हामी बोधात्मक प्रश्नोत्तर गर्नेछौँ। भाइ बहिनीहरू, प्रत्यागमन कथा भाइ बहिनीहरूलाई थाहा छ, यस कथाका रचनाकार गुरुप्रसाद मैनाली हुन्। प्रत्यागमन कथा नासो कथा सङ्ग्रह अन्तर्गत सङ्ग्रहित कथा हो। गुरुप्रसाद मैनालीद्वारा रचित नासो कथा सङ्ग्रहभित्र 11वटा कथा छन्। उनले लेखेका कथाहरूलाई आधार मान्ने हो भने गुरुप्रसाद मैनालीलाई हामी आदर्शोन्मुख यथार्थवादी कथाकार पनि भन्न सक्छौँ। आदर्श पात्रको छनौट गरेर ती पात्रका माध्यमबाट हामीलाई पनि प्रेरणायुक्त सन्देशहरू दिन उनका कथाहरूले पछि परेका छैनन्। त्यसकारण भाइ बहिनीहरू, यहाँ स्लाइडमा हेर्न सक्नुहुनेछ, प्रत्यागमन कथाका रचनाकार गुरुप्रसाद मैनालीको तस्बिर छ। उनीद्वारा रचना गरिएको कथा सङ्ग्रह नासोको तस्बिर छ। भाइ बहिनीहरू, स्लाइड हेर्नुहोला र यसका आधारमा यी कथाभित्रका नयाँ शब्दहरूको हामी पहिचान र प्रयोग गर्दैछौँ। सर्वप्रथम प्रत्यागमन। अघिल्लो कक्षामा पनि यस विषयमा छलफल भइसकेको छ। म सम्झनाको लागि फेरि भाइ बहिनीहरूलाई प्रत्यागमन शब्द प्रति उपसर्गमा आगमन शब्दको मेलबाट बनेको छ भन्ने कुरा चाहिँ फेरि भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु। यसको उच्चारण हेर्न सक्नुहुनेछ भाइ बहिनीहरू, प्रत्यागमन, प्रत्यागमन। यसको अर्थ फर्केर आउने काम, फर्कने काम। प्रत्यागमन शब्दलाई हामी वाक्य रचनाबाट पनि यसको अर्थबोध गर्दैछौँ। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको सार्क राष्ट्रहरूको भ्रमणबाट आज प्रत्यागमन भयो। सार्क राष्ट्रहरूको भ्रमणबाट आज प्रत्यागमन भयो अथवा फर्कने काम भयो। यसरी प्रत्यागमन शब्दले व्यक्त गर्ने जुन भाव छ, हामी यसको अर्थबोधबाट, यसको वाक्य रचनाबाट पनि हामी गर्न सक्छौँ। भाइ बहिनीहरू, आज हामी नमुना वाचन सुरुमा गर्दैछौँ। भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तक पल्टाउनुहोला, पेज नम्बर 59, अनुच्छेद नम्बर 36। भाइ बहिनीहरूले पाठ्यपुस्तक पल्टाउनुहोस्। हामी पेज नम्बर 59 को अनुच्छेद नम्बर 36लाई नमुना वाचन गर्दैछौँ। भाइ बहिनीहरूले पनि आफ्नो पाठ्यपुस्तक हेर्नुहोला। एक दिन दुलैको कुरालाई लिएर दाजुभाइको सामान्य हिसाबले ठाकठुक पनि भयो। रामुले भने, दाजु म छुट्टिएर बेग्लै बस्छु। रामुको कुरा सुनेर निर्मलले गहभरि आँसु पारेर भने, पर्खी बा, एकपटक भाउजूलाई लिएर तीन धाम गरेर आउँ अनि छुट्टिएलास्। जिन्दगीभर दुःख गर्दा गर्दै बुढो भइहालेँ, भाउजू पनि रोगी छ, हामी दुवैजना उतै मर्यो भने तैँले छुट्टिने कामै परेन। वसुधाको बिहे गर्ने बेला भइसक्यो, उसलाई एउटा बाहुनको छोरो खोजेर जिम्मा लगाइदिनु। हरि बालकै छ, उसलाई जे गर्नुपर्छ आफै जान्नु। म आफ्नै रापले आफै पिल्सिराखेको मानिसलाई किन घोच्छस्? शोभा चाहिँ अर्कापट्टि फर्केर देवर र पतिका कुरा सुन्दै आँसुका थोपा खसाल्दै थिइन्। भाइ बहिनीहरू, अहिले हामीले नमुना वाचन गऱ्यौँ। फेरि पनि भाइ बहिनीहरूले नमुना वाचनलाई पुनः चाहिँ म दोहोऱ्याउन चाहन्छु। फेरि एकचोटि मसँगै भाइ बहिनीहरूले पनि नमुना वाचन गर्नुहोला।
एक दिन दुलहीको कुरालाई लिएर दाजुभाइको सामान्य हिसाबले ठाकठुक पनि भयो। रामुले भने, दाजु म छुट्टिएर बेग्लै बस्छु। रामुको कुरा सुनेर निर्मलले गहभरि आँसु पारेर भने, पर्खी बा, एकपटक भाउजूलाई लिएर तीन धाम गरेर आउँ अनि छुट्टिएलास्। जिन्दगीभर दुःख गर्दा गर्दै बुढो भइहालेँ। भाउजू पनि रोगी छ। हामी दुवैजना उतै मर्यो भने तैँले छुट्टिने कामै परेन। वसुधाको बिहे गर्ने बेला भइसक्यो, उसलाई एउटा बाहुनको छोरो खोजेर जिम्मा लगाइदिनु। हरि बालकै छ, उसलाई जे गर्नुपर्छ आफै जान्नु। म आफ्नै रापले आफै पिल्सी राखेको मानिसलाई किन घोच्छस्? शोभा चाहिँ अर्कापट्टि फर्केर देवर र पतिका कुरा सुन्दै आँसुका थोपा खसाल्दै थिए। भाइ बहिनीहरू, अहिले हामीले नमुना वाचन गऱ्यौँ र यस अनुच्छेदभित्र केही नयाँ शब्दहरू छन्। ती नयाँ शब्दहरूलाई म उच्चारण अभ्यास गराउँदैछु। भाइ बहिनीहरूले पनि मसँगै उच्चारण अभ्यास गर्न सक्नुहुनेछ। हेर्नुहोला स्लाइडमा भाइ बहिनीहरू। पहिलो शब्द छ दुलही, दुलही। दोस्रो ठाकठुक, ठाकठुक। गहभरी, गहभरी। भाउजू, भाउजू। छुट्टिने, छुट्टिने। वसुधा, वसुधा। बालखै, बालखै। आफै, आफै। पिल्सी राखेको, पिल्सी राखेको। अर्कापट्टि, अर्कापट्टि। आँसु, आँसु। भाइ बहिनीहरू, यी शब्दहरूलाई म श्रुति लेखन गराउँदैछु। तपाईहरुले आफ्नो पुस्तिका कापी पनि पल्टाउनुहोला। म तपाईहरुलाई श्रुति लेखन गराउँछु। यी शब्दहरू भाइ बहिनीहरू लेख्नुहोला। पहिलो शब्द छ दुलही, दुलही। दोस्रो शब्द छ ठाक्क ठुक्क, ठाकठुक। तेस्रो शब्द छ गहभरी, गहभरी। चौथो भाउजू, भाउजू। पाँचौं छुट्टिने, छुट्टिने। छैटौं वसुधा, वसुधा। सातौं बालखै, बालखै। आठौं आफै, आफै। 9 नम्बर पिल्सी राखेको, पिल्सी राखेको। 10 नम्बर अर्कापट्टि, अर्कापट्टि। 11 नम्बर आँसु, आँसु। पक्कै पनि भाइ बहिनीहरूले पनि श्रुति लेखन गर्नुभयो होला। म अहिले नयाँ शब्दहरू मैले जुन श्रुति लेखन गराएँ भाइ बहिनीहरूलाई, यी शब्दहरू म एकजना भाइले श्रुति लेखन गरेको एउटा चार्ट चाहिँ भाइ बहिनीहरूलाई प्रस्तुत गर्दैछु। हेर्नुहोला भाइ बहिनीहरू, यहाँ हेर्नुहोला। अहिले भाइ बहिनीहरूले लेख्नुभयो यी शब्दहरू। कक्षा 10 मा पढ्ने भाइ विजय यादव, विजय यादवले अहिले मैले श्रुति लेखन गराएका शब्दहरू टिपोट गर्नुभयो र हेर्नुहोला। पहिलो शब्द छ दुलही। यो भाइले लेखेको यो शब्द दुलही शुद्ध छ। दोस्रो छ ठाकठुक। यो शुद्ध भएन भाइ बहिनीहरू, यसलाई यसरी लेख्नुपर्छ ठाक ठुक। तेस्रो शब्द गहभरी, गहभरी पनि अशुद्ध भयो भाइ बहिनीहरू, गहभरी यसरी लेख्नुपर्छ। चौथो शब्द छ भाउजू।
यो पनि अशुद्ध भयो। भाउजू यसरी लेख्नुपर्छ भाइ बहिनीहरू। पाँचौं शब्द छ छुट्टिने, यो छुट्टिने शब्द शुद्ध भयो। छैटौं शब्द छ बसुधा, यो बसुधा पनि अशुद्ध भयो भाइ बहिनीहरू। बसुधा, बसुधा यसरी लेख्नुपर्छ। सातौं शब्द छ बालखै, यो बालखै शब्द पनि शुद्ध छ। आठौं शब्द आफै, यो पनि अशुद्ध भयो भाइ बहिनीहरू, अशुद्ध भयो। आफै यसरी लेख्नुपर्छ। त्यसै गरेर अर्को शब्द छ पिल्सी राखेको, पिल्सी राखेको यो शब्द पनि अशुद्ध भयो। पिल्सी, यो आदि ल भित्र राख्नुपर्छ, राखेको, राखेको यो पनि अशुद्ध भयो भाइ बहिनीहरू। त्यसै गरेर अर्को शब्द छ अर्कापट्टि, अर्कापट्टि, अर्कापट्टि यसरी लेख्नुपर्छ भाइ बहिनीहरू, यो पनि अशुद्ध भयो। त्यसै गरेर अर्को शब्द छ आँसु, आँसु शुद्ध भयो। भाइ बहिनीहरू, अहिले मैले जुन श्रुति लेखन गराएँ र श्रुति लेखन भाइ बहिनीहरूले पनि गर्नुभयो र श्रुति लेखन गरेका शब्दहरू भाइ बहिनीहरूका पनि अशुद्ध भएका हुन सक्छन्, यसलाई भुल सुधार भाइ बहिनीहरूले गर्न सक्नुहुनेछ। भाइ बहिनीहरू, यसरी हामीले भुल सुधार गरेका यो भुल गरेका शब्दहरूलाई दुई तीन पटकसम्म हामी पुनरावृत्ति गरेर हामीले लेख्यौँ भने हामी यी शब्दहरू चाहिँ शुद्ध लेख्न सक्छौँ। भाइ बहिनीहरूलाई म यही विशेष आग्रह पनि गर्न चाहन्छु, भाइ बहिनीहरूले पनि आफूले लेखेका शब्दहरू यदि अशुद्ध भएका छन् भने ती अशुद्ध शब्दहरूलाई शुद्ध गर्न सक्नुहुनेछ, भुल सुधार गर्न सक्नुहुनेछ र त्यसलाई लेखाइमा चाहिँ पुनः भाइ बहिनीहरूले लेख्न सक्नुहुनेछ। भाइ बहिनीहरू, अब हामी अन्य यस पाठमा रहेका अन्य नयाँ शब्दहरूको उच्चारणतिर हामी लाग्दैछौँ। स्लाइडमा हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू, पृष्ठ 64 को प्रश्न नम्बर 5। भाइ बहिनीहरूसँग पाठ्यपुस्तक पनि छ, पल्टाउन सक्नुहुनेछ। त्यहाँ केही शब्दहरू छ, उच्चारण गर्नुहोला। कृतघ्न, कृतघ्न, दृश्य, दृश्य, प्रशंसा, प्रशंसा, आँचल, आँचल, अलौकिक, अलौकिक, अलौकिक। यी शब्दहरूलाई भाइ बहिनीहरूले उच्चारण पनि गर्न सक्नुहुनेछ। अब यी शब्दहरू छन् भाइ बहिनीहरू, अहिले पाठ्यपुस्तकभित्र भाइ बहिनीहरूले अलौकिक शब्द देख्नुभयो। यसलाई हामीले उच्चारण गर्दाखेरि अलौकिक उच्चारण गर्छौँ। लौ, लौकिक। हामीले उच्चारण गर्ने वर्णहरू कथ्य वर्ण र लेख्य वर्ण दुई प्रकारका छन्। हामी सबै वर्णहरूलाई उच्चारण गर्दैनौँ। स्वर वर्णभित्रको पनि अ, आ, इ, उ, ए, ओ यी छवटा वर्णलाई हामी उच्चारण गर्छौँ। त्यसकारणले यो लौ चाहिँ, यो जुन लौ छ यसको उच्चारण हामी ल उ लौ यसरी उच्चारण गर्छौँ। त्यसकारण यसरी नै हामी नयाँ शब्दहरूको उच्चारण गरेर अभ्यस्त हुनुपर्दछ। भाइ बहिनीहरू, अब हामी शब्दार्थ शिक्षणतिर अगाडि बढ्दैछौँ। प्रत्यागमन कथाभित्र रहेका नयाँ शब्दहरू, भाइ बहिनीहरूलाई नयाँ लाग्ने शब्दहरू, जुन नयाँ शब्दको अर्थ भाइ बहिनीहरूलाई पहिचान गर्न गाह्रो हुन्छ, ती शब्दहरूका विषयमा हामी छलफल गर्दैछौँ। म नयाँ शब्दहरू भाइ बहिनीहरूलाई प्रस्तुत गर्दैछु। ती नयाँ शब्दहरूको उच्चारण, ती नयाँ शब्दको अर्थ र त्यसको वाक्य रचनाबाट त्यसको चाहिँ अर्थबोध हामी यसरी चाहिँ अगाडि बढ्दैछौँ। भाइ बहिनीहरू, हाम्रो पहिलो शब्द छ धितो। पहिलो शब्द। अब यो शब्द भाइ बहिनीहरूले सुन्नु पनि भएको हुनसक्छ। यसको उच्चारण हुन्छ धितो। यो दुई अक्षर धितो। यसको अर्थ हुन्छ भाइ बहिनीहरू, ऋणीले लिएको धन बापत धनीलाई लेखिदिएको जग्गा, बन्धक, धरौटी। बन्धक वा धरौटीलाई हामी धितो भन्छौँ। वाक्य रचना हेर्नुहोला भाइ बहिनीहरू। रमेशले जग्गा धितो राखेर सानीमा बैङ्कबाट रु 5 लाख ऋण लियो। उसले जग्गा धितो राखेर बैङ्कबाट 5 लाख ऋण लियो। यसरी जग्गालाई बन्धक राखेर, धितो राखेर उसले चाहिँ ऋण लियो। यसरी यसको अर्थबोध हामी गर्न सक्छौँ। अर्को शब्द छ भाइ बहिनीहरू असरल्ल। यसको उच्चारण हेर्नुहोस्, असरल्ल, चार अक्षर भयो। यसको अर्थ हेर्नुहोला भाइ बहिनीहरू, लथालिङ्ग, अलपत्र, सम्हालिन नसक्ने अवस्था। त्यसै गरेर वाक्य रचना हेर्नुहोला भाइ बहिनीहरू। सामना आफ्ना किताब र कापी कोठामा असरल्ल छाडेर साथीहरूसँग चौरमा खेल्न गई। सामनाले आफ्ना सामानहरू कोठामा असरल्ल छाडेर ऊ साथीहरूसँग चौरमा खेल्न गई। अब यो वाक्यभित्र प्रयोग भएको असरल्ल शब्दले अलपत्र अवस्थामा सामानहरू छोडेको भन्ने अर्थबोध गराउँछ। त्यसै गरेर भाइ बहिनीहरू, हामी अर्को शब्दमा प्रवेश गर्दैछौँ, बरियात। यसको उच्चारण हुन्छ बरियात। यसको अर्थ हुन्छ भाइ बहिनीहरू, जन्ती विवाहमा बेहुलासँग जाने व्यक्तिहरूको समूह। वाक्य रचना हेरौँ। मेरा मामाका छोराको यही असार 29 गते सुसम्पन्न विवाहमा म पनि बरियात गएको थिएँ, म पनि जन्त गएको थिएँ। मामाको बिहामा म पनि जन्त गएको थिएँ भन्ने यसको चाहिँ अर्थ भयो। त्यसै गरेर अर्को शब्द सियाली। उच्चारण हेर्नुहोस्, सियाली, तीन अक्षर। यसको अर्थ नयाँ दुलहीको आगमन हुँदा पूजाको सामान लिएर विधिपूर्वक गरिने आरती। भाइ बहिनीहरूलाई यो थाहा पनि हुन सक्छ, विवाह गरेर ल्याएकी नयाँ दुलहीलाई घरभित्र भित्राउँदाखेरि उसलाई चाहिँ आरती गरेर पूजा गरेर बल्ल चाहिँ भित्र दुलहीलाई भित्राउने हाम्रो संस्कार छ, हाम्रो चलन छ। त्यो पूजा सामग्रीलाई सियाली भनेर हामी चिन्न सक्छौँ, सियाली भनेर यसको अर्थबोध गर्न सक्छौँ। वाक्य रचना हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू। नयाँ दुलहीलाई घरमा भित्राउनका लागि काकीले सियालीको सामान लिएर अहिले भर्खर घरको ढोका नजिकै जानुभयो। यसरी पनि हामीले यसको अर्थबोध गर्न सक्छौँ। त्यसै गरेर भाइ बहिनीहरू अर्को शब्द हेर्नुहोला, बरकत। अर्को शब्द छ बरकत। यसको उच्चारण बरकत। यसको अर्थ हेर्नुहोस् भाइ बहिनीहरू, मानिस वा अन्य प्राणीमा भएको शारीरिक बल अथवा तागत, शक्ति, यसलाई चाहिँ बरकत भनिन्छ। त्यसै गरेर वाक्य रचनाबाट पनि यसको चाहिँ अर्थबोध गर्न सक्नुहुनेछ भाइ बहिनीहरूले। हेर्नुहोला, बिरामी भएदेखि नै जिउको बरकत हराएकाले केही समय काम गर्ने बित्तिकै चिटचिट पसिना आइहाल्छ। बिरामी भएदेखि नै जिउको बरकत हराएकाले, जिउको तागत हराएकाले, जिउको शक्ति, तागत, बल सबै हराएकाले केही समय काम गर्ने बित्तिकै चिटचिट पसिना आइहाल्छ। यसरी हामीले अर्थबोध गर्न सक्छौँ। अर्को शब्द छ आँचल। यसको उच्चारण आँचल, आँचल। अर्थ हेर्नुहोस् भाइ बहिनीहरू, पछ्यौरा बरको च्यादर, पछ्यौरा बरको च्यादर। त्यसै गरेर यसको वाक्य रचना हेर्न सक्नुहुनेछ भाइ बहिनीहरू। दुलहीको मुख आँचलले छोपिएको हुनाले मैले प्रष्टसँग अनुहार हेर्न पाइनँ। भनेपछि च्यादरले बर्कोले छोपिएको हुनाले दुलहीको अनुहार मैले प्रष्टसँग हेर्न पाइनँ। यसरी हेर्दाखेरि यसको अर्थ चाहिँ हामी बोध गर्न सक्छौँ, यसको भाव हामी बुझ्न सक्छौँ। त्यसै गरेर भाइ बहिनीहरू अर्को शब्द हेर्नुहोला, तामदान। अर्को शब्द छ तामदान। यसको उच्चारण तामदान, दुई अक्षरको। यसको अर्थ हेर्नुहोस्, मानिसले मानिसलाई बोक्ने साधन, पाल्की। मानिसले मानिसलाई बोक्ने साधन अथवा पाल्की। यसको वाक्य रचना हेर्नुहोस्, मैले मुखिनी बजै तामदानमा बसेर माइत गएको देखेँ। मैले मुखिनी बजै तामदानमा बसेर माइत गएको देखेँ। यस कथामा पनि, प्रत्यागमन कथामा पनि तामदानमा बसेर नयाँ दुलहीलाई भित्राएको त्यो खालको प्रसङ्ग चाहिँ कथामा छ भाइ बहिनीहरू। त्यसै गरेर अर्को शब्द छ बुहार्तन। बुहार्तन, यसको उच्चारण बुहार्तन, तीन अक्षर। यसको अर्थ हुन्छ बुहारीले गर्नुपर्ने घरधन्दा, घरको पिरलो र सकस। बुहारीले गर्ने जुन घरधन्दा छ त्यो घरधन्दालाई बुहार्तन भनिन्छ। वाक्य रचना हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू, घरमा बुहारी भित्राए पनि उनले घरको बुहार्तनबाट छुटकारा पाइनन्। प्रत्यागमन कथामा पनि भाइ बहिनीहरूले यो देख्नुहुन्छ, शोभाले घरको बुहार्तनबाट चाहिँ छुटकारा पाएकी छैनन्। नयाँ दुलही भित्राइएको छ रामुको विवाह गरेर, तर पनि सबै काम शोभाले नै गर्नु परेको छ। त्यसकारण बुहार्तन भनेको घरधन्दा। अर्को शब्द हेर्नुहोस्, कान्तिहीन। कान्तिहीन, उच्चारण कान्तिहीन, अर्थ सौन्दर्यहीन, अनुहारमा तेज वा चमक नभएको। सौन्दर्यहीन, अनुहारमा तेज वा चमक नभएको। वाक्य रचना हेर्नुहोस् भाइ बहिनीहरू, लामो समयदेखि रोगले थलिएका हरिप्रसाद ओइलाएका फुल झैँ कान्तिहीन देखिन थाले। लामो समयदेखि रोगले थलिएका हरिप्रसाद ओइलाएका फुल झैँ कान्तिहीन देखिन थाले। भाइ बहिनीहरू, कथामा पनि कान्तिहीन शब्द हरि र वसुधाको सन्दर्भसँग जोडिएर आएको छ। जब रामुले घर छोडेर छुट्टै घर गृहस्थी गर्न थाले, त्यस पछाडि हरि र वसुधा चाहिँ कान्तिहीन जस्ता देखिन थाले। अर्को शब्द भाइ बहिनीहरू आरोग्य। आरोग्य, यसको अर्थ हेर्नुहोस्, आरोग्य रोग नभएको अवस्था, तन्दुरुस्ती। तन्दुरुस्ती। यसको वाक्य रचना, कृष्णले प्रत्येक दिन योगा गरेकाले अचेल उसको शरीर आरोग्य हुँदै गएको छ। कृष्णले प्रत्येक दिन योगा गरेपछि अहिले उसको शरीर चाहिँ आरोग्य हुँदै गएको छ। भाइ बहिनीहरू, यो कथामा आरोग्य शब्द रामु बिरामी भइसकेपछि नौली आइमाई चाहिँ शोभालाई बोलाउन आउँछिन् अनि शोभा त्यहाँ जान्छिन्। गइसकेपछि शोभाले चाहिँ स्याहार सुसार गर्छिन्, हेरविचार गर्छिन्, औषधि उपचारमा चाहिँ मद्दत गर्छिन्, सरसफाइमा ध्यान दिन्छिन् र बिस्तारै बिस्तारै चाहिँ रामु आरोग्य हुँदै जान्छन्। त्यसकारण यसरी प्रयोग भएको छ पाठ्यपुस्तकभित्र। अर्को शब्द भाइ बहिनीहरू हेर्न सक्नुहुनेछ, कृतघ्न। कृतघ्न, यसको उच्चारण हुन्छ कृतघ्न। कृतघ्न। भाइ बहिनीहरू, हामीले क्री लेख्यौँ, कृपयाको क्री लेखेनौँ। कृतघ्नको जुन मूल शब्द छ त्यसको क्री हामीले बनाएनौँ। किन भन्दाखेरि उच्चारण गर्दाखेरि अघि पनि मैले भने स्वर वर्णहरूमा अ, आ, इ, उ, ए, ओ वर्णलाई मात्रै हामी उच्चारण गर्छौँ। हामी री उच्चारण चाहिँ र को रीका रूपमा गर्दछौँ। त्यसकारणले क्री, क्री, कृत, यसरी चाहिँ उच्चारण हुन्छ, कृतघ्न यसरी चाहिँ उच्चारण हुन्छ भाइ बहिनीहरू। यसको अर्थ हेर्नुहोस्, गरेको उपकार नदेख्ने वा नमान्ने, बैगुनी, बैगुनीलाई कृतघ्न भनिन्छ। यसको वाक्य रचना पनि हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू। मानिस चेतनशील प्राणी भएकाले हामी कहिले पनि कृतघ्न हुनु हुँदैन। मानिस चेतनशील प्राणी भएको हुनाले मानिस चाहिँ कहिले पनि कृतघ्न हुनु हुँदैन, अथवा चाहिँ अर्काको उपकार नदेख्ने, अर्काको भलाइ नदेख्ने यस्तो खालको मानिसको बानी र व्यवहार हुनु हुँदैन। यस कथामा पनि अन्तिममा जुन पश्चाताप भएको छ रामुलाई, रामुले चाहिँ म कृतघ्न हुँ, मैले चाहिँ मेरै कारणले घर परिवारको अवस्था यस्तो भयो भनेर त्यो खालको भाव चाहिँ कथामा पनि व्यक्त गरेको हामी पाउन सक्छौँ। त्यसकारण यसरी हामीले कठिन शब्दहरू अथवा भाइ बहिनीहरूलाई नयाँ लागेका नौला शब्दहरूको अर्थबोध चाहिँ वाक्यको तहबाट पनि हामी गर्न सक्छौँ र शब्दको अर्थबाट पनि हामी त्यसको अर्थबोध गर्न सक्छौँ भाइ बहिनीहरू। त्यसकारण अहिले हामीले नयाँ शब्द, त्यसको उच्चारण, ती शब्दहरूको अर्थ र ती शब्दहरूलाई वाक्य रचनाका माध्यमबाट हामीले अर्थबोध गऱ्यौँ। यी सबै शब्दहरू प्रत्यागमन कथासँग सम्बन्धित शब्दहरू हुन्। भाइ बहिनीहरू, अब हामी बोध अभ्यासतिर हामी जाँदैछौँ। अघिल्ला कक्षाहरूमा पनि भाइ बहिनीहरूले बोध अभ्यासका विषयमा, बोधका विषयमा विभिन्न चरणमा छलफल गरिसक्नु भएको छ, पढिसक्नु भएको छ। वास्तवमा मूल्याङ्कनका दृष्टिकोणले बोध चाहिँ पाठगत बोध, त्यसै गरेर दृष्टांश अदृष्टांश बोध, यसरी चाहिँ मूल्याङ्कनका दृष्टिले यस्ता प्रश्नहरू पनि सोध्ने गरिन्छ। र बोध भनेको बुझाइ हो। हामीले पढेका कुराहरू हामीले बोध गर्नु, ग्रहण गर्नु नै वास्तवमा बोध हो। यहाँ स्लाइडमा हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू, कुनै पनि विषयवस्तुका बारेमा ज्ञान ग्रहण गर्नु वा ज्ञान हुनु नै बोध हो। बोधको उद्देश्य भन्नु नै बुझ्ने वा ग्रहण गर्ने क्षमताको विकास गर्नु हो। त्यसकारणले अघिल्ला कक्षामा पनि यस विषयमा धेरै कुराहरू भाइ बहिनीहरूले बुझिसक्नु भएको छ। र बोधात्मक प्रश्नोत्तर गर्दा खास गरी अति संक्षिप्त खालका उत्तरहरू, प्रश्नका उत्तरहरू हामीले दिँदाखेरि चाहिँ प्रश्नको शैली, प्रश्नको ढाँचा, प्रश्नको काल, प्रश्नले व्यक्त गर्न खोजेको आशयलाई ध्यान दिएर हामीले चाहिँ बोधको अभ्यास हामीले गर्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, म एउटा अनुच्छेद, अघि हामीले जुन अनुच्छेदलाई नमुना वाचन गरेका थियौँ त्यही अनुच्छेदसँग सम्बन्धित रहेर म बोध अभ्यास भाइ बहिनीहरूलाई गराउँदैछु। यहाँ एउटा अनुच्छेद हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यो अनुच्छेद चाहिँ कथाको 36औं अनुच्छेद हो। यो पृष्ठ 65 प्रश्न नम्बर 9 मा पनि लेखिएको छ। त्यहाँ कथाको 36औं अनुच्छेद सरसर वाचन गर्नुहोस् र तल सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनिएको छ। भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तक पल्टाउन सक्नुहुन्छ। पृष्ठ 65 प्रश्न नम्बर 9। यहाँ हेर्नुहोला भाइ बहिनीहरू, म फेरि यसलाई सरसर वाचन गर्दैछु। एक दिन दुलैको कुरालाई लिएर दाजुभाइको सामान्य हिसाबले ठाकठुक पनि भयो। रामुले भने, दाजु म छुट्टिएर बेग्लै बस्छु। रामुको कुरा सुनेर निर्मलले गहभरि आँसु पारेर भने, पर्खी बा, एकपटक भाउजूलाई लिएर तीन धाम गरेर आउँ अनि छुट्टिएलास्। जिन्दगीभर दुःख गर्दा गर्दै बुढो भइहालेँ, भाउजू पनि रोगी छ, हामी दुवैजना उतै मर्यो भने तैँले छुट्टिने कामै परेन। वसुधाको बिहे गर्ने बेला भइसक्यो, उसलाई एउटा बाहुनको छोरो खोजेर जिम्मा लगाइदिनु, हरि बालकै छ, उसलाई जे गर्नुपर्छ आफै जान्नु। म आफै रापले आफै पिल्सिराखेको मानिसलाई किन खोज्छस्? शोभा चाहिँ अर्कापट्टि फर्केर देवर र पतिका कुरा सुन्दै आँसुका थोपा खसाल्दै थिइन्। यो अनुच्छेद, अब यो अनुच्छेदसँग सम्बन्धित रहेर म भाइ बहिनीहरूलाई बोध अभ्यास, पाठगत बोधको अभ्यास गराउँदैछु। भाइ बहिनीहरू, पहिलो प्रश्न छ, किन दाइ भाइका बीचमा ठाकठुक भयो? अब यो किन भन्ने शब्दले प्रश्न गरेको छ है भाइ बहिनीहरू। अब हामीले उत्तर लेख्दाखेरि हेर्नुहोला, यो प्रश्न गरेको जुन किन छ त्यो किनको ठाउँमा हामीले खाली ठाउँ बनायौँ। किन दाजुभाइका बीचमा ठाकठुक भयो? दाजुभाइका बीचमा ठाकठुक भयो, अब के कारण हो? त्यो कारण चाहिँ हामी अनुच्छेदबाट खोजेर लेख्न हामीले सक्नुपर्छ। रामुले आफ्नी दुलहीले भनेको कुरालाई मात्र बढी विश्वास गरेका हुनाले दाजुभाइका बीचमा ठाकठुक्क भयो। यसरी प्रश्न, जुन प्रश्नसूचक शब्द छ त्यो प्रश्नसूचक शब्दलाई हामीले खाली ठाउँ सम्झेर त्यो खाली ठाउँमा चाहिने जुन शब्द छ त्यो अनुच्छेदबाट ती शब्दहरूको बोध गरेर हामीले यसको अभ्यास गर्दाखेरि हाम्रो चाहिँ उत्तर अत्यन्त राम्रो हुन्छ र प्रश्नको शैली, प्रश्नको ढाँचा अनुसार हाम्रो उत्तरको शैली र ढाँचा पनि मिल्छ। अर्को प्रश्न ख नम्बरमा, निर्मलले रामुलाई के भने? के भन्ने शब्दले यहाँ प्रश्नको काम गरेको छ। यो के भन्ने शब्दले प्रश्नको काम गरेको छ भाइ बहिनीहरू। यहाँ हेर्न सक्नुहुन्छ, निर्मलले रामुलाई खाली ठाउँ छ भने। अब त्यो खाली ठाउँमा हामीले उत्तर चाहिँ अनुच्छेदबाट खोजेर लेख्नुपर्छ। यहाँ नमुनाको रूपमा हेर्नुहोला, निर्मलले रामुलाई एकपटक भाउजूलाई लिएर तीन धाम गरेर आउँछु अनि छुट्टिएलास्, तबसम्म पर्खी भने। यसरी हामीले यसको उत्तर लेख्नुपर्छ। त्यसै गरेर तेस्रो प्रश्न छ, शोभाले किन आँसुका थोपा खसाल्न थालिन्? यो पनि हेर्नुहोस् भाइ बहिनीहरू, शोभाले आँसुका थोपा खसाल्न थालिन्। किन भन्ने शब्दले प्रश्नको काम गरेको छ, त्यसको ठाउँमा हामीले खाली राख्यौँ र यसको पनि नमुना उत्तर हेर्नुहोस्, शोभाले असान्दर्भिक कुरामा दाजुभाइ बीच अनावश्यक ठाकठुक भएको सुनेर आँसुका थोपा खसाल्न थालिन्। यसरी हामीले उत्तर लेख्न सक्छौँ। घ नम्बर, निर्मलले कस्तो अवस्थामा रामुले छुट्टी नै पर्दैन भने? यसको पनि उत्तर निर्मलले कस्तो भन्ने शब्दले प्रश्नको काम गरेको छ, अवस्थामा रामुले छुट्टी नै पर्दैन भने। यसको पनि नमुना उत्तर हेर्नुहोस्, निर्मलले भाउजू पनि रोगी भएकी र आफू पनि बुढो भएकाले दुवैजना उतै मर्ने अवस्थामा रामुले छुट्टी नै पर्दैन भने। फेरि हेर्नुहोला, निर्मलले भाउजू पनि रोगी भएकी र आफू पनि बुढो भएकाले दुवैजना उतै मर्ने अवस्थामा रामुले छुट्टी नै पर्दैन भने। यसरी हामीले बोध अभ्यास गर्न सक्छौँ। त्यसकारण यी कुराहरू भाइ बहिनीहरूले ध्यान दिनुहोला। विशेष शब्दको चाहिँ अर्थ पहिचान गर्दै वाक्य रचनाको अभ्यास पनि भाइ बहिनीहरू गर्नुहोस्। मैले अघिल्लो कक्षामा पनि भाइ बहिनीहरूलाई भनेको छु, कथालाई पुनः एकचोटि चाहिँ अध्ययन गर्नुहोला। हस्त, धन्यवाद, नमस्कार।